आत्माहरूको चिर शान्तिको लागि उहाँहरू आज धुमधामका साथ गाई जात्रा मनाइराख्नु भएको छ र विशेष गरेर काठमाडौँ उपत्यका, काठमाडौँ जिल्ला, यसै गरी ललितपुर, भक्तपुर जिल्लामा यसको विशेष रौनक हुने गर्दछ र यसै गरी अन्य जिल्लाहरूमा पनि जहाँ नेवार समुदायको बसोबास रहेको छ त्यहाँ धुमधामका साथ आज गाई जात्रा मनाइराखेको छ र हामी यहाँ दृश्यमा देखाइराखेका छौँ। यहाँ सासाना भाइ बहिनीहरू यहाँ गाई जात्राको लागि यहाँ निकै नै आकर्षक ढङ्गमा सुसज्जित भएर यहाँ आउनुभएको छ र हामी यहाँ थुप्रै जसको यस वर्ष आफन्तहरू दिवंगत हुनुभयो उहाँहरूको आत्माको चिर शान्तिको लागि उहाँहरू गाई जात्रा मनाइराख्नु भएको छ र यसै सन्दर्भमा यहाँ थुप्रै सर्वसाधारण हुनुहुन्छ। हामी
काठमाडौँमा मात्र होइन, संसारभरि मनाएर यो चाहिँ नि यसलाई प्रख्यात चलन चल्ती गरेर लानुपर्छ। र पहिलाको भन्दा यो
विशेष आजको दिन के के गर्नुहुन्छ तपाईँहरू?
आजको दिनमा भगवान् गाईलाई बच्चाहरूलाई गाई बनाएर पितृको सम्झनामा फोटो राखेर काठमाडौँको मुख्य मुख्य ठाउँमा घुमाउने चलन छ। मुख्य मुख्य भन्दा बसन्तपुर, भेडासिंह, असन, यस्तै भक्तपुर, ललितपुरमा पनि यो गर्ने जात्रा गर्ने चलन भएको भएर एकदम अनिवार्य रूपले यो हामी नेवार समुदायले गर्छौँ। अब पहिला पहिला नेवार समुदायले मात्र गर्थ्यौँ, अहिले सम्पूर्ण नेपालीहरूले गर्न थालेको छ। एकदम राम्रो जात्रा हो।
नानी आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ, कहाँबाट आउनुभयो?
गोलफुटार।
को दिवंगत भएर यहाँ आउनुभएको यो गाई जात्रामा?
मेरो बाबा र म र दिदी, हजुरआमा।
हजुरआमा, हजुरआमा।
हजुरआमा। कहाँबाट आउनुभयो तपाईँ?
म बाँसबारी गोलफुटारबाट।
बाँसबारीबाट।
मेरो आमा बित्नु भएर अनि बच्चाहरूलाई चाहिँ गाई र अब चाहिँ अब जोगी बनाएर लिएर भनौँ न।
बच्चा हाम्रो सन्देश पनि जान सक्छ। यसर्थ सम्बन्धित निकायहरू यसप्रति संयमता अपनाउनै पर्छ, सजग हुनैपर्छ।
खेद्नु मजाले खेद्नु।
जुन बसन्तपुरबाट निकालिएको यो राजधानीको विभिन्न स्थान, यो बसन्तपुर, त्यसै गरी यो न्यु रोड, त्यसै गरी अन्य विभिन्न स्थान, झोसे लगायतको स्थानहरूमा जाने गर्दछ। र यहाँ जुन एउटा विकृति जस्तो पनि देखिएको छ, यहाँ माग्नेहरूको सङ्ख्या पनि उच्च देखिन थालेको छ। यो
यो एकदम विकृति नै हो हैन, यो हटाउनै पर्छ, किनभने यो संस्कृतिमाथिकै प्रहार हो हैन। त्यो कारणले गर्दा अब अझ हामीले थप योजनासहित चाहिँ अब हरेक उसमा चाहिँ यसलाई व्यवस्थित गर्ने र यस्ता तत्त्वहरूलाई हटाउने हिसाबमा चाहिँ हामी अगाडि बढ्छौँ, यसमा दुई मात्रै भएन।
सजग र सचेतता अपनाउने भनेर भनिराख्नु भएको छ। र हामी दृश्यमा देखाइराखेका छौँ जुन यहाँ जो दिवंगत हुनुभएका आफन्तहरू गाई जात्रा निकालिराख्नु भएको छ र प्रत्येक वर्ष जनै पूर्णिमाको भोलिपल्ट अर्थात् भाद्र कृष्ण पक्ष प्रतिपदादेखि अष्टमीसम्म यो पर्व मनाउने गरिन्छ। ऐतिहासिक प्रमाण अनुसार मध्ययुगका राजा प्रताप मल्लले गाई जात्रा मनाउने चलन बसाएको मानिन्छ।
राख्यो। अनि अरूले के भन्यो, ल यिनीहरूलाई चाहिँ समातेर लग्यो, नचाहिने नचाहिने कुरा गर्यो भनेर गयो। अनि पुलिस ए तिमीहरूको चाहिँ पुलिस क्लबमा चाहिँ कि आध घन्टा जति बसेँ, अनि घरमा त रुवाबास भयो, सबै पुलिसमा समातेर लग्यो। गाई जात्रा पहिलोचोटि गाई जात्रामा चाहिँ व्यङ्ग्यात्मक गएको होला। अनि पुलिस साहब आएपछि ल ल तिमीहरूको कार्यक्रम के छ भने, अनि मेरो बुवाले त्यही भन्यो, सरकार यस्तो चाहिँ व्यङ्ग्यात्मक चाहिँ कार्यक्रम भएको हुनाले यसलाई चाहिँ कि अब अहिले त चाहिँ आज यो सिधेपछि राति आउँदैन। पहिला चाहिँ राति राति 8 दिनसम्म हामी दौडी आज फलानाको आउँछ, फलानाको यिनीहरूको राम्रो छ, योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो हुने। अहिले खोइ त अहिले त्यो सबै हराएर गयो, लोप भइसक्यो।
भनेपछि बिस्तारै लोप हुने अवस्थामा पुग्दैछ।
अब यही माथि चाहिँ बिहानको एउटा राउन्ड माथि बेलुका त आउँदैन, कोही पनि आउँदैन। किन एउटा त्यो भयो, अर्को नआउने कारण किन भने सबै
संरक्षणको लागि के गर्न जरुरी छ?
अन्तिममा संरक्षणको लागि हामीले के गर्नुपर्ने, अब सबै यो समय परिस्थिति अनुसार हाम्रो चाहिँ के भइरहेछ भने समयले नै दिँदैन कि मान्छेहरूलाई व्यस्तताले गर्दाखेरि अब यो चाहिँ एक दुईजनाले गर्ने होइन, व्यस्तता अरू पनि छ, यो मात्रै काम होइन। अलि त्यसले गर्दाखेरि धेरै चाहिँ लोप हुँदै गएको, यसलाई संरक्षण गर्नलाई अलिक गाह्रै होला जस्तो मेरो लागि।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।